हेलो साथीहरू, यो भिडियो स्टार्ट गर्नु भएपछि अन्तिमसम्म हेर्नुहोला है त। तपाईले चाहिँ लोकसेवाको लागि चाहिँ तयारीको लागि कुनै इन्स्टिच्युटमा चाहिँ 20-25 हजार रुपियाँ तिरेर चाहिँ जुन अध्ययन गरेर चाहिँ पाउनुपर्ने नलेज म यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड गर्नेछु है त। अब लोकसेवा पास गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि त्यसमा चाहिँ तपाईले चाहिँ पढेको, तपाईलाई आउने कुरा लेख्नुभन्दा पनि लोकसेवाले के माग्छ त्यो कुराहरूलाई चाहिँ प्रस्तुत गर्न सक्यो भने चाहिँ तपाई पास हुने हो है। अब हामी चाहिँ लोकसेवाको फर्मेट के हुन्छ, एन्सर लेख्ने फर्मेट के हुन्छ, त्यसमा चाहिँ समय व्यवस्थापन कसरी गर्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ हेर्नेछौँ। सुरुमा चाहिँ हामी समय व्यवस्थापनलाई हेर्छौँ है त। अब लोकसेवाको इक्जाममा चाहिँ 3 घन्टाको इक्जाम पनि हुन्छ र 2 घन्टा 30 मिनटको पनि इक्जाम हुन्छ है। जस्तै अब राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको 3 घन्टाको इक्जाम हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ कति 2 घन्टाको इक्जाम हुन्छ। अब यो 3 घन्टाको इक्जाममा चाहिँ 10 नम्बरको क्वेसनलाई 18 मिनट दिएको हुन्छ लोकसेवाले र 5 नम्बरको क्वेसनलाई चाहिँ 9 मिनट दिएको हुन्छ है। यो तपाईहरुलाई थाहा नै भएको होला र थाहा नभएको विद्यार्थीहरूले चाहिँ यो थाहा पाइराख्नु पर्यो है यो कुरा। त्यसपछि समय जुन अब नेपाल राष्ट्र ब्याङ्क वा अन्य कुनै पनि लोकसेवाको नासु होस्, खरदार होस्, अरू कुनैमा पनि 2 घन्टा 30 मिनट छ भने त्यसमा चाहिँ 10 नम्बरको क्वेसनलाई 15 मिनट दिनुपर्ने हुन्छ र 5 नम्बरको क्वेसनलाई चाहिँ 7.5 मिनट चाहिँ दिनुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुको लागि मैले अनुरोध गरेको छु। यदि तपाईलाई चाहिँ अन्तिमसम्म हेर्न मन लागेन भने यो भिडियो ड्रप गर्न पनि सक्नुहुन्छ है त। ठिक छ। यसबाट पाउने नलेज तपाईहरुको लागि चाहिँ के त भन्दाखेरि इन्स्टिच्युटमा चाहिँ तपाईले चाहिँ त्यति खर्च गर्नुभन्दा यसबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब लोकसेवामा चाहिँ कुन फर्मेटमा चाहिँ हामीले एन्सर लेख्ने भन्ने कुराहरू म तपाईहरुलाई चाहिँ दिन चाहन्छु र त्यही फर्मेटमा रहेर एउटा क्वेसन पनि जुन अब राष्ट्रिय वाणिज्य ब्याङ्क वा ब्याङ्किङ तयारी गर्ने विद्यार्थीहरूको लागि चाहिँ उपयुक्त वा निजामतीका जुन नासु खरदारमा चाहिँ तयारी गर्ने विद्यार्थीहरूको लागि पनि उपयुक्त एउटा क्वेसनलाई चाहिँ म डिल गर्नेछु यो फर्मेटमा राखेर है। ठिक छ। अब 5 नम्बरको लागि चाहिँ अब एक पेज लेख्नुपर्ने हुन्छ। एक पेज विथ के त भन्दाखेरि कन्क्लुजन, के त भन्दाखेरि निष्कर्ष सहित चाहिँ 5 नम्बरको लागि चाहिँ एक पेज लेख्नु पर्यो है त। एक पेज भनेपछि अब एउटा साइड है, एक पेज लेख्नु पर्यो। र 10 नम्बरको लागि के त भन्दाखेरि अब 2 पेज लेख्नु पर्यो विथ के त कन्क्लुजन सहित, विथ कन्क्लुजन सहित है त। यो चाहिँ के त भन्दाखेरि लेख्नुपर्ने कुराहरूमा एक पेज र 2 पेजमा चाहिँ लेख्नुपर्ने हुन्छ 10 र 5 नम्बरको लागि है त। अब 5 नम्बरको जुन अब भनेको के हो भनेर चाहिँ सोध्छ भने 5 नम्बरको क्वेसनमा चाहिँ कसरी लेख्ने, यो तपाई के त स्क्रिनसट राखेर राख्न सक्नुहुन्छ। अब 5 नम्बरमा चाहिँ कसरी लेख्ने भन्ने कुराहरू यसमा चाहिँ यो फर्मेट हुन्छ, लोकसेवाको यो फर्मेट छ। अब यसमा चाहिँ सुरुमा चाहिँ अर्थ र परिभाषा लेख्नु पर्यो, ठिक छ। यही फर्मेटमा म तपाईहरुलाई चाहिँ क्वेसन सल्भ गराउने छु है। बैंकिङ विद्यार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण क्वेसन रहनेछ त्यो। त्यसपछि अवधारणा र विकासक्रम, अवधारणा र के त भन्दाखेरि विकासक्रम लेख्नु पर्यो। त्यसपछि त्यसमा भएका विशेषता र गुणहरू लेख्नुपर्छ र त्यसमा भएका के त भन्दाखेरि उद्देश्य र भूमिकाहरू र सिद्धान्तहरू लेख्नु पर्यो। र त्यसपछि बैंकमा भएका व्यवस्था वा अब नासु खरदारका विद्यार्थीहरू छन् भने अब उनीहरूको चाहिँ प्रशासनमा भएका व्यवस्थाहरू चाहिँ लेख्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ कन्क्लुजन है त। अब लोकसेवाको इक्जाम लेख्दाखेरि चाहिँ यो चाहिँ एभरेजमा सबै कुराहरू समावेश गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुन्छ। किन भन्दाखेरि अब एउटै अब परिभाषा लेख्नुहोस् भन्दाखेरि तपाईलाई चाहिँ ल सपोज गरौँ सन्तुलित के त भन्दाखेरि सन्तुलन परीक्षणको परिभाषा लेख्नुहोस् भन्यो भने तपाईले चाहिँ एक पेजमा चाहिँ यति कुराहरू चाहिँ समावेश गरेको हुनुपर्छ, अनि मात्र तपाईँको एन्सर के हुने रहेछ त, करेक्ट हुने रहेछ। यो लोकसेवाले चाहिँ यसरी चाहिँ यो फर्मेटमा चाहिँ एन्सर लेख भनेको रहेछ है त। यो फर्मेट याद गर्नु होला र यो स्क्रिनसट गरेर तपाईले चाहिँ यो के त रट्टा हानेर होस् जसरी होस् यो फर्मेट चाहिँ याद गर्न सक्नुहुन्छ। अब आउने भिडियोहरूमा चाहिँ म यही फर्मेटमा चाहिँ हरेक क्वेसनहरू तपाईहरुलाई चाहिँ डिल गराउने छु। यो फर्मेट भयो है लोकसेवाको फर्मेट, ठिक छ। अब लोकसेवामा चाहिँ पास हुनको लागि जस्तै अब 10 नम्बरको क्वेसनमा चाहिँ लोकसेवाले चाहिँ अधिकतम 6 नम्बर दिन्छ है। अब त्यसमा चाहिँ 4 नम्बर तपाईहरुले चाहिँ ल्याउन सकेन भने चाहिँ पास हुनुहुन्न है। 10 नम्बरमा चाहिँ 4 नम्बर ल्याउनै पर्ने हुन्छ। यदि 5 नम्बरको क्वेसन छ भने 5 नम्बरमा अधिकतम लोकसेवाले दिने भनेको 3 नम्बर हो। अब 3 नम्बरमा चाहिँ 2 नम्बर चाहिँ ल्याउन सकेन भने पास हुँदैन है। अधिकतम 2 नम्बर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ कुरा तपाईहरुलाई चाहिँ जानकारी गरे। अब यही फर्मेटमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा क्वेसन चाहिँ म तपाईहरुलाई चाहिँ एन्सर के त भन्दाखेरि त्यसको चाहिँ अर्थ, परिभाषा, अवधारणा, विकासक्रम र विशेषता र गुण, उद्देश्यहरू र भूमिका, बैंकमा भएका व्यवस्थाहरू वा के त भन्दाखेरि निजामती क्षेत्रका विद्यार्थीहरूले चाहिँ त्यहाँ प्रशासनसँग सम्बन्धित भएका व्यवस्थाहरू र निष्कर्ष सहित दुईटै बैंकिङ तथा जुन निजामतीका दुईटै विद्यार्थीहरूको लागि उपयुक्त एउटा के त भन्दाखेरि क्वेसन म तपाईँहरूलाई चाहिँ 5 नम्बरमा चाहिँ सोध्यो भने कसरी लेख्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्नेछु है त। ठिक छ। अकाउन्टबाट छ, अकाउन्टको सेक्सन मैले अकाउन्टबाट चाहिँ के छ त भन्दाखेरि अकाउन्ट भनेको के हो भने चाहिँ 5 नम्बरमा आयो भने तपाईँले चाहिँ यति लेख्नुपर्ने हुन्छ है। यहाँ जे जे कुराहरू म भन्दै जान्छु तपाईँहरूले चाहिँ आफूले चाहिँ टिपोट गर्नु पनि सक्नुहुन्छ है। यो नोटबाट चाहिँ तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि अति नै के त भन्दाखेरि उपयुक्त हुन्छ यो एन्सर चाहिँ तपाईँहरूलाई है। यस्तो एन्सर चाहिँ तपाईँले सायद बुकहरूमा चाहिँ भेटाउन सक्नुहुन्न है त। ठिक छ। अब यो जुन सुरुमा चाहिँ लेखा प्रणाली भनेको के हो भनेर चाहिँ आयो भने र त्यसैमा चाहिँ लेखा प्रणाली भनेको के हो 5 नम्बरको सोध्यो र दोहोरो लेखा प्रणालीले चाहिँ एकहोरो लेखा प्रणालीलाई विस्थापित गर्नुका कारणहरू लेख्नुहोस् भन्यो भने 5-5 गरेर चाहिँ 10 नम्बरमा सोध्यो भने चाहिँ अब लेखा प्रणाली भनेको के हो भनेर चाहिँ लेख्दाखेरि चाहिँ 5 नम्बरमा दियो भने चाहिँ कुनै पनि क्वेसन अब यो फर्मेट थाहा पाइसकेपछि है, यो फर्मेटमा राखेर है, अनि यो फर्मेट थाहा पाइसकेपछि तपाईँले चाहिँ लेखा प्रणाली भनेको के हो, बजेट भनेको के हो, दोहोरो लेखा प्रणाली भनेको के हो है, व्यवस्थापन भनेको के हो, त्यस्ता कुराहरू सबै एउटै फर्मेटमा लेख्न आउनु पर्यो है। यो फर्मेट म तपाईँहरूमा चाहिँ यो एन्सर म तपाईँहरूलाई चाहिँ पढेर चाहिँ सुनाउँछु र तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि टिपोट गर्न सक्नुहुन्छ। ब्याङ्किङ विद्यार्थीहरूको लागि चाहिँ अति नै महत्त्वपूर्ण टपिक हो है त। ठिक छ। अब यसमा चाहिँ कन्क्लुजन पनि मैले ब्याङ्किङ विद्यार्थीहरूको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क वा राष्ट्रिय वाणिज्य ब्याङ्क जुनसुकै ब्याङ्कमा तयारी गर्ने विद्यार्थीहरूको लागि चाहिँ त्यो कन्क्लुजन राखेको छु है त। अब लेखा प्रणाली भनेको के हो त? लेखा प्रणाली भनेको चाहिँ तपाईँले चाहिँ याद गर्नुभएको लेखा प्रणालीको बारेमा परिभाषा त्यो लेख्न सक्नुहुन्छ है, यही लेख्नुपर्छ भन्ने होइन है। ठिक छ। अब त्यसपछि लेखा मैले यसमा चाहिँ के लेखेको छु त भन्दाखेरि सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख, वर्गीकरण, संक्षेपीकरण तथा वित्तीय विवरणहरू तयार गरी ती वित्तीय विवरणहरूको व्याख्या र विश्लेषण गर्दै त्यसबाट प्राप्त सूचना तथा जानकारीहरूलाई सम्बन्धित पक्षलाई उपलब्ध गराउने सम्मको विधि वा प्रक्रियालाई लेखा प्रणाली भनिन्छ भनेर चाहिँ मैले यो लेखेको छु। तपाईँहरूलाई यो लामो लाग्छ भने तपाईँले चाहिँ सर्टकटमा कुन बुकमा भेटाउनु भएको त्यो चाहिँ लेखा प्रणालीको चाहिँ के त भन्दाखेरि अर्थ वा परिभाषा लेख्नु पर्यो है। ठिक छ। त्यसपछि अब के त भन्दाखेरि अब लेखा प्रणाली भनेको कारोबारको चाहिँ के त भन्दाखेरि आर्थिक कारोबारहरूको भाषा तथा आर्थिक कारोबारहरूको दर्पण हो भनेर पनि भन्न सकियो है। यसमा चाहिँ अर्थ र परिभाषा आउनु पर्यो है, यो पहिलो पोइन्टमा। ठिक छ। पहिलो पोइन्टमा के आउनु पर्यो? अर्थ र परिभाषा पहिलो पोइन्टमा। त्यसपछि अब अर्को यसमा चाहिँ यो अर्थ र परिभाषा हामीले लेख्यौँ है त। ठिक छ। अर्थ र परिभाषा आइसकेपछि सेकेन्ड पोइन्टमा के आउनु पर्यो? अवधारणा र विकासक्रम। यो अवधारणा चाहिँ सबै क्वेसनमा चाहिँ हुन्छ भन्ने होइन। जस्तै अब के त भन्दाखेरि लेखा प्रणालीको चाहिँ अवधारणा चाहिँ हामीलाई थाहा भयो है। यदि अब सन्तुलित परीक्षणको अवधारणा भन्यो भने त्यो त एउटा फर्मेट हो, त्यसमा चाहिँ अवधारणा हुँदैन। त्यो यो अवधारणा नलेखेर विशेषता गुणहरू लेख्नुपर्ने हुन्छ। ठिक छ। अवधारणा सबैको हुन्छ भन्ने हुँदैन। ठिक छ। तर लेखा प्रणालीको अवधारणा छ र त्यो लेख्नु पर्यो। लेखा शब्द फ्रान्सको काउन्टर शब्दबाट आएको मानिन्छ। के त COUNTR counter लेखा शब्द, यो तपाईहरुलाई चाहिँ थाहा नभएको कुरा बुकमा पनि भेटिँदैन सायद है। लेखा शब्द फ्रान्सको काउन्टर शब्दबाट आएको मानिन्छ। 14औं शताब्दीमा इटालीका लुका दि प्यासियोले लेखा प्रणालीको सुरुवात गरेको मान्यता पाइन्छ भनेर चाहिँ हामीले के लेख्यौँ त? अवधारणा र विकासक्रम पनि लेख्यौँ। ठिक छ। अवधारणा र विकासक्रम यो फर्मेटमा रहेर चाहिँ एन्सर गर्दैछौँ है त। अब त्यसपछि नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालको चाहिँ विक्रम सम्वत 2018 साल चैत्र 2 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीको सुरुवात भएको हो भनेर चाहिँ जोड दिन सक्नुहुन्छ वा त्यसलाई पनि लेख्न सक्नुहुन्छ। यसमा लेखेको छैन, त्यो लेख्न सक्नुहुन्छ। ठिक छ।
पहिलो भयो के त अर्थ, त्यसपछि दोस्रो भयो अवधारणा। अब 3 नम्बर पोइन्टमा के लेख्नु पर्यो त भन्दाखेरि अब यसमा चाहिँ विशेषताहरू होस् वा गुणहरू होस् जे पनि लेख्न सकियो है त। अब यसमा मैले चाहिँ के त विशेषताहरूलाई लेखेको छु है। कारोबारहरूको व्याख्या र विश्लेषण गर्नु, नियमन र सिद्धान्तमा आधारित निरन्तर प्रक्रिया, वित्तीय कारोबार र ऐतिहासिक घटनाक्रममा आधारित लेखा प्रणालीका विशेषता रहेका हुन्छन् भने चाहिँ लेखा प्रणालीका विशेषताहरूलाई पनि हामीले चाहिँ एउटा पोइन्टमा चाहिँ लेख्यौँ। के त भन्दाखेरि कारोबारहरूको व्याख्या र विश्लेषण गर्नु लेखा प्रणालीको चाहिँ विशेषता हो। नियमन र सिद्धान्तमा आधारित हुन्छ लेखा प्रणाली, निरन्तर प्रक्रिया हुन्छ, वित्तीय कारोबारहरू र ऐतिहासिक घटनाक्रममा चाहिँ आधारित हुन्छ है। पहिला गरिसकिन्छ त्यसपछि लेखा राखिन्छ है त। पहिला लेखा राखेर कुनै कार्य गरिने होइन, इतिहासमा भएका घटनाक्रमहरूलाई चाहिँ आधारित रहेर चाहिँ लेखा राख्ने गरिन्छ है त। पहिला घटना घट्छन् त्यसपछि लेखा राख्ने हुन्छ। यी विशेषताहरू चाहिँ यसमा जोड्यौँ, ठिक छ। त्यसपछि अर्को पोइन्टमा चाहिँ के त भन्दाखेरि उद्देश्य, भूमिका, महत्त्व, आवश्यकताहरू पनि लेख्नुपर्ने हुन्छ है। अब मैले यसमा चाहिँ धेरै पोइन्टहरू लेखेका छु र त्यसपछि अलि लामो भएको छ। तपाईँहरूले चाहिँ लगभग 3वटा पोइन्ट र 3-4वटा पोइन्टहरू चाहिँ लेख्न सक्नुहुन्छ। यसमा चाहिँ विशेषतामा पनि 3-4वटा पोइन्ट र त्यसको उद्देश्य, भूमिका वा सिद्धान्तहरू जे छन् त्यसमा पनि 3-4वटा पोइन्टहरू लेख्न सक्नुहुन्छ है त। मैले अलि यसमा बढी नै लेखेको छु, तपाईँहरू यसलाई चाहिँ सर्ट गरेर चाहिँ आफ्नो तरिकाबाट लेख्न सक्नुहुन्छ, ठिक छ। अब यसमा चाहिँ अब मैले चाहिँ उद्देश्य के यो फर्मेट यो छ नि, उद्देश्य, भूमिका र सिद्धान्त लेख्नुपर्ने हुन्छ है। चौथो नम्बर पोइन्टमा उद्देश्य, भूमिका, सिद्धान्त, आवश्यकता जे छन् त्यो लेख्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ लेखा प्रणालीको चाहिँ के त सिद्धान्तहरूलाई चाहिँ लेखेको छु है त, ठिक छ। आर्थिक कारोबारको अभिलेख तथा प्रतिवेदन सम्बन्धी कार्यमा चाहिँ एकरूपता र समानता तथा तुलनात्मक अध्ययनमा सहजता प्रदान गर्न, लेखा अवधि व्यवस्था के त व्यावसायिक अस्तित्वको, त्यसपछि मौद्रिक मापनको सिद्धान्त, निरन्तरताको सिद्धान्त र प्रोद्भावी सिद्धान्तहरू लेखा प्रणालीले चाहिँ के त भन्दाखेरि लेखा प्रणालीका सिद्धान्तहरू हुन् भने चाहिँ मैले भने के त भन्दाखेरि यसमा चाहिँ अब के त लेखा अवधिको सिद्धान्त, व्यावसायिक अस्तित्वको सिद्धान्त, मौद्रिक मापनको सिद्धान्त, निरन्तरताको सिद्धान्त र प्रोद्भावीको सिद्धान्त। अब जुन के त अकाउन्टिङ पिरियड कन्सेप्ट हैन, बिजनेस एन्टिटी कन्सेप्ट हैन, money measurement concept, going concern concept र के त भन्दाखेरि एक्युरल बेसिस कन्सेप्ट भन्ने छन् नि, हो ती सिद्धान्तहरूलाई चाहिँ चौथो नम्बर पोइन्टमा चाहिँ राखेँ। यो भयो। अनि त्यसपछि पाँचौँ नम्बर पोइन्टमा चाहिँ के राख्नु पर्यो त भन्दाखेरि अब बैंकमा भएका व्यवस्थाहरू के छन् त, बैंकमा चाहिँ जुन टपिक दिएको छ त्यससँग सम्बन्धित के व्यवस्थाहरू छन् त्यो कुराहरू जोड्नु पर्यो। अब बैंकमा चाहिँ बैंक तथा वित्तीय संस्थाले चाहिँ नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको एकीकृत निर्देशन नम्बर 4 बमोजिम बैंकिङ लेखा प्रणाली कायम गर्दछन् भन्ने कुराहरू चाहिँ यसमा चाहिँ यो व्यवस्था छ है त। के छ, के व्यवस्था छ त भन्दाखेरि अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ नेपाल राष्ट्र बैंकद्वारा जुन जारी गरिएको एकीकृत निर्देशिका छ त्यो एकीकृत निर्देशिका नम्बर 4 बमोजिम चाहिँ बैंकिङ लेखा प्रणालीको कायम गर्दछन् भन्ने व्यवस्था छ। यो व्यवस्थालाई पनि राख्यौँ। अब हामीले चाहिँ पुरै फर्मेटमा 5 नम्बरको क्वेसन सोद्धाखेरि पुरै फर्मेटमा चाहिँ अब मैले चाहिँ तपाईँहरूले चाहिँ पोइन्टहरू चाहिँ धेरै लेखाएको कारणले तपाईँहरूलाई बढी लाग्न सक्छ है, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ 3 पोइन्ट र 4 पोइन्ट लेख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले विशेषतामा चाहिँ यसमा चाहिँ 6 पोइन्ट जति लेखेको छु, तपाईँले चाहिँ 4 पोइन्टसम्म लेख्नु सक्नुहुन्छ। त्यसपछि यसमा चाहिँ अलि बढी नै सिद्धान्त लेखेको छु, तपाईँले 3वटा सिद्धान्तसम्म लेख्न सक्नुहुन्छ है त। त्यो कुराहरू भए है। अनि त्यसपछि मैले चाहिँ यसमा चाहिँ अब व्यवस्था के व्यवस्था छ त त्यो बैंक तथा वित्तीय संस्थाहरूमा भन्दाखेरि निर्देशिकालाई जोड दिएँ। निर्देशिका इजाजत पत्र नम्बर जुन 4 छ नि हैन, के त भन्दाखेरि निर्देशिका नम्बर 4 छ, त्यसमा चाहिँ बैंकिङ लेखा प्रणालीको चाहिँ कायम गर्दछ भन्ने व्यवस्था छ है। बैंकिङ प्रणालीसँग सम्बन्धित व्यवस्था छ। अब बैंकिङ विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ थाहा भएकै कुरा हो, यसरी चाहिँ लेख्नु पर्यो, ठिक छ। त्यसपछि अर्को चाहिँ के त भन्दाखेरि अब निष्कर्ष लेख्दाखेरि चाहिँ अब निष्कर्षमा चाहिँ लेख्दाखेरि चाहिँ निष्कर्ष लेख्दाखेरि के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ निष्कर्ष भनेको चाहिँ माथि जुन टपिक दिएको हुन्छ त्यो टपिकको कुराहरूलाई चाहिँ एउटा सेन्टेन्समा लेख्ने, ठिक छ।
ठिक छ। के त भन्दाखेरि माथि जुन टपिक दिएको छ त्यसलाई चाहिँ एउटा सेन्टेन्समा लेख्ने र त्यो एउटा सेन्टेन्समा लेखिसकेपछि त्यसमा चाहिँ सकारात्मक अपेक्षाले चाहिँ टुङ्ग्याउने, सकारात्मक अपेक्षा के त सकारात्मक भावले चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ त्यो एन्सरलाई, ठिक छ। अब हामी चाहिँ यसको कन्क्लुजन लेख्दाखेरि चाहिँ कसरी चाहिँ लेखेको छ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के भन्यो त भन्दाखेरि लेखा प्रणाली सङ्गठनको आर्थिक दर्पण हो, ठिक छ। अब यसलाई चाहिँ पुरै जुन लेखा प्रणाली छ नि त्यसलाई चाहिँ एउटा सारमा भने, एउटा सारमा भन्दाखेरि आर्थिक दर्पण हो भने चाहिँ भने है। त्यसपछि कमा दियो। त्यसैले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले, मैले यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडलाई जोडेको छु। अब निजामती कर्मचारीहरूले चाहिँ आफ्नो जुन संस्थामा चाहिँ इक्जाम दिनुहुन्छ त्यो संस्थाको नाम लेख्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंकमा इक्जाम दिने विद्यार्थीले नेपाल राष्ट्र बैंकले भने चाहिँ के गर्नु पर्यो त, नाम लेख्नु पर्यो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले कारोबारको चाहिँ अभिलेख र प्रतिवेदन तयार गर्दा एकीकृत निर्देशिका नम्बर 4 को चाहिँ पूर्ण रूपमा पालना गर्न सकेमा यसको चाहिँ लेखा प्रणाली आधुनिक र वैज्ञानिक बनाउन सहयोग पुग्ने देखिन्छ। यसको जुन राष्ट्रिय वाणिज्य बैंकको कसको त भन्दाखेरि राष्ट्रिय वाणिज्य बैंकको चाहिँ लेखा प्रणाली आधुनिक र वैज्ञानिक बनाउन सहयोग पुग्ने देखिन्छ भनेर चाहिँ हामीले सकारात्मक इन्डिङ गर्यौँ। यस सुरुमा चाहिँ सारांश लेख्दाखेरि के भन्यो त भन्दाखेरि माथि जुन टपिक दिएको छ त्यसलाई चाहिँ एउटा सेन्टेन्समा लेख्ने, त्यसैलाई चाहिँ एउटा सेन्टेन्समा लेखिसकेपछि त्यसमा चाहिँ आफ्नो सुझाव सल्लाह है के गर्न सकिन्छ भन्ने कुराहरू त जोड्नु पर्यो नि त। सुरुमा चाहिँ माथिको कुरा एक सेन्टेन्समा लेख्ने, त्यसपछि त्यसमा चाहिँ सुझाव सल्लाह है, सुझाव सल्लाह लेखेर चाहिँ सकारात्मक तरिकाबाट चाहिँ टुङ्ग्याउने है त। यसमा चाहिँ के भन्यौँ त हामीले चाहिँ लेखा प्रणाली चाहिँ सङ्गठनको आर्थिक दर्पण हो। त्यसैले चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले कारोबारको चाहिँ अभिलेख र प्रतिवेदन तयार गर्दा एकीकृत निर्देशिका नम्बर 4 को पूर्ण रूपमा पालना गर्न सकेमा यसको लेखा प्रणाली आधुनिक र वैज्ञानिक बनाउन सहयोग पुग्ने देखिन्छ भन्ने चाहिँ निष्कर्ष लेख्यौँ। यो चाहिँ हामीले चाहिँ के त भन्दाखेरि लोकसेवा आयोगको चाहिँ जुन फर्मेट छ हो त्यो फर्मेटमा रहेर चाहिँ एन्सर लेख्यौँ। अब म तपाईहरुलाई चाहिँ अरू विषयहरूका पनि हरेक क्वेसन्सहरू यही फर्मेटमा चाहिँ तपाईहरुलाई चाहिँ दिनेछु। तपाईले चाहिँ क्वेसन प्र्याक्टिस गर्दाखेरि पनि यही फर्मेटमा चाहिँ गर्नुपर्ने हुन्छ एन्सर लेख्दाखेरि, ठिक छ। अब तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र साथीसँग पनि सेयर गर्न सक्नुहुन्छ। साथै यो जुन तपाईलाई चाहिँ मैले यो लेखेको नोट छ यो तपाईहरुलाई चाहिँ प्रोभाइड गरेको छु। तपाईहरुले चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि स्क्रिनसट लिएर होस् वा यसलाई चाहिँ कपी गरेर होस्, तपाईहरुले चाहिँ यो परिभाषा तपाईलाई मन परेन आफ्नै तरिकाको आफूले पढेको परिभाषा लेख्न सक्नुहुन्छ। तर यो जुन यी पोइन्टहरू छन् नि तपाईहरुले चाहिँ नयाँ नयाँ पोइन्टहरू चाहिँ भेटाउन सक्नुहुन्छ। यो जुन फ्रान्सको चाहिँ काउन्टर शब्दबाट आएको मानिन्छ, 14औं शताब्दीमा चाहिँ इटालीका लुका दि प्यासियोले चाहिँ लेखा प्रणालीको सुरुवात गरेका हुन्। विक्रमसम्म 2018 साल चैत्र 2 गते चाहिँ के त भन्दाखेरि नेपालमा चाहिँ नयाँ श्रेष्ठ प्रणालीको लागू भएको हो। यस्ता यस्ता कुराहरू चाहिँ तपाईले चाहिँ आफ्नो नोट गरेर चाहिँ त्यसमा चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। यसमा चाहिँ सुरुमा चाहिँ के त भन्दाखेरि अवधारणा, अर्थ र परिभाषा लेख्यौँ, त्यसपछि सुरुमा चाहिँ अर्थ लेख्यौँ, त्यसपछि अवधारणा लेख्यौँ, त्यसपछि विशेषता र गुणहरूलाई जोड दियौँ, त्यसपछि उद्देश्यहरू, महत्त्वहरू र त्यसका सिद्धान्तहरूलाई लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ यसमा सिद्धान्तलाई जोड दियौँ है। त्यसपछि त्यो बैंक तथा वित्तीय संस्थामा भएका के कस्ता व्यवस्था छन् त्यसलाई लेख्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ कन्क्लुजन के त भन्दाखेरि निष्कर्ष, कन्क्लुजन लेखेर चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। यो चाहिँ 5 नम्बर क्वेसन्सको लागि चाहिँ यति चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईलाई देख्नमा चाहिँ धेरै लाग्ला है। तपाईले चाहिँ मैले के भन्ने त भन्दाखेरि तपाईलाई यी जुन विशेषताहरू लेखेँ नि यो त्यसपछि सिद्धान्तहरू लेखेँ नि यी चाहिँ के गर्नु पर्यो, सर्ट छोटो पार्नु पर्यो है। मैले तपाईहरूलाई चाहिँ धेरै इन्फर्मेसन्स दिनुको लागि चाहिँ यी कुराहरू चाहिँ समावेश गरेको हुँ, ठिक छ। यो परिभाषा पनि तपाईले चाहिँ आफ्नै तरिकाबाट सर्ट परिभाषा लेख्न सक्नुहुन्छ। यो चाहिँ अब छुट्याउन मिलेन, ठिक छ। अवधारणा चाहिँ छुट्याउन मिलेन, ठिक छ, जस्तो छ त्यस्तै लेख्नु होला। त्यसपछि यसका विशेषताहरूलाई चाहिँ छुट्याउन सक्नुहुन्छ, 2 पोइन्ट वा 3 पोइन्ट लेख्न सक्नुहुन्छ, 3 पोइन्टसम्म चाहिँ लेख्नु पर्यो है। त्यसपछि यी सिद्धान्तहरूलाई पनि छुट्याउन सक्नुहुन्छ र यसको व्यवस्था के छ त त्यो व्यवस्थालाई पनि छुट्याउन सकिएन। त्यसपछि निष्कर्षलाई पनि के त भन्दाखेरि छुट्याउन सकिएन है त, ठिक छ। यो भयो आजलाई तपाईहरुलाई चाहिँ लेखा प्रणालीको बारेमा चाहिँ जानकारी। अब यस्तै किसिमका चाहिँ हरेक जुन के त राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ हरेक समूहहरू छन्, जस्तै ब्याङ्किङ समूहहरू छ, एक्ट समूह छ, लेखा छ, म्याथ छ, कम्प्युटर छ, व्यवस्थापनमा चाहिँ अब के त कार्यालय व्यवस्थापन के अरे कार्यालय व्यवस्थापन छ, एचआरएम छ, हो त्यस्ता ती समूहहरूको चाहिँ एउटा एउटा टपिकहरूलाई चाहिँ उठाएर चाहिँ म यही फर्मेटमा चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड गर्नेछु। तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र यसमा चाहिँ मैले ब्याङ्किङ समूहको चाहिँ जुन फर्मेटमा लेख्ने दुईवटा टपिकहरूको चाहिँ मैले त्यसमा प्लेलिस्टमा राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। र के त भन्दाखेरि अब चाहिँ यो चाहिँ अकाउन्टको चाहिँ यो पहिलो क्वेसन्स भइहाल्यो। यसपछि अकाउन्टसँग सम्बन्धित जुन दोहोरो लेखा प्रणाली छ हैन, अब सन्तुलित लेखा परीक्षण छ हैन, त्यसै गरी के त भन्दाखेरि वासलातसँग सम्बन्धित भयो, नगद तथा सानो नगदी कोषसँग सम्बन्धित कुराहरू भए, सबै जुन ब्याङ्किङका चाहिँ अकाउन्टसँग सम्बन्धित टपिकहरू छन् तिनीहरूको चाहिँ फर्मेटसहित म तपाईँहरूलाई चाहिँ एन्सर दिनेछु। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र यो हेरिसकेपछि तपाईँले हेरेरै मात्र काम भएन, यसलाई चाहिँ आफूले चाहिँ नोट गर्नु पर्यो है। यदि तपाईँले चाहिँ यो नोट गर्नु भएन भने यो हेरेको काम लागेन तपाईँहरूलाई, ठिक छ। त्यही भएर चाहिँ मैले चाहिँ यो तपाईँहरूलाई चाहिँ प्रोभाइड गरेको चाहिँ जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ राम्रो तरिकाबाट युज गर्न सक्नुहुन्छ। र तपाईँहरू पुरानो विद्यार्थी यदि हो भने यो च्यानललाई लाइक गर्नुहोला र नयाँ विद्यार्थी छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you for watching this video. यस्तै खालका भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्दै गर्नेछु। यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।